हामी लुट्न कसरी गयौँ? त्यहाँहरूको घर त लुट्न गएको छैनौँ। एउटा हामीले त अफिस खोलेर बसेको छौँ। यहाँहरूले खुद आफै फोन गरेर पो बुकिङ गर्नुहुन्छ। हामीले जबरजस्ती हामीलाई आउनुहोस् र हाम्रो उसमा टिकट काटेर जानुहोस् त भन्ने भनेको छैनौँ।
नमस्ते, म कलाकार इप्सल सन्ज्याल, तपाईँहरू हेर्दै हुनुहुन्छ गोवा नेपाल टिभी।
पब्लिकमा के छ भने यो केही पनि होइन, यो इलिगल हो, यिनीहरूको बिमा छैन, केही छैन, सिटको टिकट छैन, यिनीहरू लुट्ने मात्रै हुन् भन्ने कुरा पनि आउँछ नि, यसलाई के भन्नुहुन्छ?
यो त हल्ला हो यो, किनभने चाहिँ देखासिकी रिस।
हजुर
अनि हामीलाई अहिले गोवामा प्रायः बासिन्दाहरू गोवामै छ, दाङको प्रायः दाङको रुकुमको गोवामै छ।
हजुर
त्यहाँहरूले कमेन्टमा के गर्नुहुन्छ भनेपछि यिनीहरू लुटेर आउन्, दलाली हुन् भनेर भन्नुभएको हुन्छ नि।
हो
हामीले त्यहाँहरूको घरमा गएर त लुटेको छैनौँ।
हो
हामीले त एउटा अफिस खोलेर पो बसेको छौँ। हामीले नम्बर फेसबुकमा अनि छोडिदिएको हुन्छौँ नम्बर।
हजुर।
त्यहाँहरूले खुद आफै फोन गरेर पो बुकिङ गर्नुहुन्छ। हामीले जबरजस्ती हामीलाई आउनुहोस् र हाम्रो उसमा टिकट काटेर जानुहोस् त भन्ने भनेको छैनौँ। त्यो विषयमा त्यहाँहरूले पनि बुझ्ने कुरा हो त। जस्तै कि 4000 भाडा छ, 4000 भाडा तिरेर सुविधा खोज्ने कि 2500, 3000, 2000 भनेर डिस्काउन्ट गरेर 7-8 जना बसेको सिटमा जाने पेसेन्जरको पनि त हो त। त्यहाँहरूले के भन्नुहुन्छ, अहिले तपाईँहरूले भिडियो पोस्ट गर्नु होला, त्यसमा तपाईँलाई अहिले कमेन्ट के आउँछ, दलाली लुटेर आउनु। हामी लुट्न कसरी गयौँ? त्यहाँहरूको घर त लुट्न गएको छैनौँ। एउटा हामीले त अफिस खोलेर बसेको छौँ। अफिस खोलेर बसेको हामीले त्यहाँहरूलाई आउनु त भन्दैनौँ। त्यहाँहरूलाई जरुरत पर्छ नेपाल जाने, नेपालबाट गोवा आउने। पहिला ट्रेनमा जानु पर्थ्यो, हामीले पनि यात्रा गरेको ट्रेनमा। दिल्लीमा कति कति लुटपिट हुन्छ, एक्लै एक्लै लेडिजहरूलाई जानु मिल्दैन। बस सञ्चालित भएबाट एक्लै दुक्लै आउने पनि सजिलो भएको छ अहिले। अब रुपैडियादेखि यहाँ र यहाँदेखि वहाँ सजिलो सबैलाई त भएको छ। त्यो नबुझ्ने कि जाने बेला राम्रो तरिकाले जाने, बाटोमा बाटो गाडी घोडा कुरा हो, कहिले कसो त गाडी बिग्रिन्छ, कहिले के हुन्छ, त्यसमा त पेसेन्जरले पनि त बुझ्नु पऱ्यो त। अब उतिखेरको गाडी अब जस्तै नेपालमा त गाडी कहीँ रोक्यो भने के गर्यो भने अर्को गाडी ल्याउन सकिन्न भनेपछि 4 दिनको बाटो हुन्छ, गाडी बिच जङ्गलमा आएर रोकेला, त्यसमा कि हामीले उतिखेरको उतिखेर त गाडी ल्याउन सक्दैनौँ त।
यो बिच बाटोमा गाडी जो खराब हुन्छ, तपाईँहरूले सुविधा सम्पन्न अलिकति नयाँ गाडी नहालेर पुरानो गाडी हालेर पनि त्यस्तो भएको भन्ने पनि आएको छ, के हो?
हजुर हजुर, त्यो विषयमा कस्तो छ भनेपछि नयाँ गाडी पनि ल्याइन्छ, नल्याउने होइन, ल्याएको पनि हो, पहिला चलाएको पनि हो। यसमा के छ भनेपछि पहिला त नेपालीहरूले हामी सबैले बानी सुधार्नु पर्यो। राम्रो गाडी पठाएको हुन्छ, रुपैडियामा हुन्छ, त्यो गाडी 4 दिन आउँदासम्म त्यो चार्ज हुन्न भन्नुहुन्छ नि त्यहाँहरूले। म पहिलेदेखि यो बोलौँला भनेको थिएँ, पहिला अब पहिलोचोटि आइरहेको छ मिडियामा पनि। यहाँ कस्तो छ भनेपछि चार्ज हुन्छ, त्यो चार्ज त्यो 4 दिनसम्म त्यो निकालेर फाल्नुहुन्छ। यहीँ कसले फाल्छ? यहीँ पेसेन्जरहरू दाजुभाइ दिदीबहिनी सबैले नै निकालेर फाल्नुहुन्छ।
भनेपछि त्यो बस नै तोडफोड गरिदिनुहुन्छ।
हो, तोडफोड हो। अस्ति बस्ने सिटै भाँचेर एकजना पेसेन्जरले बस्ने सिटै नै भाँचेर त्यस्तो फाल्नु भएको छ भनेपछि
उहाँहरूलाई सिट नमिलेर आक्रोशित भएर हो कि जानी बुझेर हो त्यस्तो?
होइन होइन, जाने बुझेर नै हो त। कोही रक्सी खाने, नसाहरू गर्ने।
हजुर, यो कुरा उठाइहाल्नु हो, मैले यहाँनिर कुरा रोकेँ।
हजुर हजुर
तपाईँको जो गाडी सञ्चालन भइराखेको छ रुपैडियादेखि गोवा, गोवादेखि रुपैडिया, त्यसमा त नाच गान डिस्को डान्स पनि हुन्छ अरे हो?
हजुर हजुर। नाचगाना त अनि खाने, अब स्टाफले भनेको अब नगर यस्तो हल्ला नगर, स्टाफलाई नै पिट्ने, अब त्यो कसले देख्ने त? पेसेन्जरको गल्ती नदेख्ने। अब त्यहाँहरूले चुरोट रक्सी खाएको त्यो भिडियो भाइरल हुँदैन कहिले पनि।
हजुर,
जस्तै कि बाटोमा गाडी के कारणले रोकेछ भनेपछि त्यहाँहरूले बुझ्ने जरुरत पनि त हो त, कारण के हो भनेर क्या पेसेन्जरहरूले पनि बुझ्ने जरुरत छ त।
त्यसलाई कन्ट्रोल गर्नलाई गाडी समितिका साथीहरूले सही नियम, सही समय र एउटा विधि बनाउनु पर्ने आवश्यकता छ। तपाईँहरूले बनाउनु भएको छ कि छैन?
हाम्रो सबै विधि त सबै नै राम्रोसँग नै हुन्छ हुन त, तर यसमा के छ भनेपछि जस्तै स्टाफले हामीले त अब जस्तै लेडिजहरूलाई बाटोमा के गर्यो गाडीमा भनेपछि हामीले ऊ स्टाफलाई नै चेन्ज गर्ने हुन्छ या त उसको बानी नै हामीले सुधार्ने हुन्छ हेर्नु है। त्यसमा पनि यसमा के छ भनेपछि गाडीमा बस्ने पेसेन्जरले पनि त धुम्रपान नगरिदिनु पऱ्यो त, त्यो पनि त आफूले पेसेन्जरले पनि सुधार्नु पऱ्यो त।
गाडीमा पनि लेखेको हुन्छ र पेसेन्जरले पनि बुझ्नुपर्ने कुरा हो।
हजुर हो, पेसेन्जरले पनि बुझ्नु पऱ्यो त्यो। पेसेन्जरले नबुझ्ने यहाँ त के आयो खालि भनेपछि जस्तै बाटोमा गाडी केही कारणले रोकियो, कहाँ छ कसलाई कन्ट्याक्ट गरेको, कुन समितिलाई कन्ट्याक्ट गरेको, त्यो कुरा बुझ्ने होइन, सिधै मागाली दिने हो, तिमीहरू लुटेराहरू चोरहरू।
हजुर।
हामीले लुट्नु त कहीँ गएको।